Hello guys, welcome back to new vlog है। धेरै दिनपछि बल्ल बल्ल भ्लगिङ गरिँदैछ। ल आजको यात्रा चाहिँ हाम्रो अब यो गैँडाकोट लोकल एरिया हन्ट हुँदैछ कि आजको हाम्रो एरिया चाहिँ यहाँ घुम्ने मिल्ने ठाउँहरू धेरै छन् गैँडाकोटमा नि। आज एक लट अब एक सर र घुम्दैमा आफ्नो लोकल एरिया कता कता के के छ भनेर है त। ल अब हामी सुरुमा आइपुग्यौँ यहाँ यी जैसी ट्याक्क जङ्गल कटियो। जङ्गल कट्दा बित्तिकै अहिले यस्तो दामी मन्दिर छ नि, हनुमान मन्दिर। अब फर्स्टमा हामी हनुमान मन्दिर गइन्छ है। ल जय बजरङ्गबली। ल यो गाडीलाई जान दिउँ, हात देऊ है। अब हामी यहाँ मन्दिरमा गएर अनि यहाँबाट सुरु गरिन्छ है त हाम्रो ब्लगको स्टार्ट आज। ल आइयो आइयो हामी गुम्बातिर हो क्या होइन। यो गुम्बातिर हामी पहिला जमाना धेरै पहिला आएको है।
हो।
अहिले त पुरै पिकनिक स्पोट होइन, त्यहाँ भ्यू टावर पुरै अहिले त भव्य छ अरे यो।
11 12 पढ्दाखेरि आएको थियो।
यस्तो छ, यस्तो छ गुम्बा यहाँ दामी है।
ड्रोन उडाइदिनु न भइहाल्यो।
भाइरल गुम्बा हो यो पहिला चाहिँ, अहिले नि मान्छे धेरै आउँछन् यहाँ फोटोसोटो खिच्न ओर्न। अब बुद्ध धर्मावलम्बीहरूले त झन् होइन विशेष भयो। ल यस्तो छ, यस्तो रहेछ अहिले। ल चिप्लेटी खेल्ने, पिङ खेल्ने सबै छ। पिकनिक खानु त मजा रहेछ नि है यहाँ। ए पिकनिक बच्चाहरूलाई ट्याक्क ल्याएर तलतिर रहेछ,
बच्चाहरूले ल्याउनु यहीँ दिउँसोमा शनिबार शनिबार यहीँ ल्याइदिनु हुन्छ।
टन्नै रहेछ नि त यो पिकनिक स्पोट। तल जङ्गल भयो, यता खेल्ने ग्राउन्ड यत्रो छ है, रमाइलो रहेछ। ल ट्याक्क कोही स्कुलहरूलाई ट्याक्क आउनु मन छ भने चाहिँ आउँदा हुन्छ।
शनिबार शनिबार
यहाँ चाहिँ शौचालय नि रहेछ, लाइनको व्यवस्था छ, पुरै व्यवस्था छ। ल भव्य भएर रहेछ। ल पिङ खेल्न पनि सकिन्छ। हामी यस्तो छौँ, रमाइरहेछौँ पिङमा। कहाँ जान्छ र घुमेर यो बालापनको उमेर। कस्तो लागिरहेको मनिष तिमीलाई यस्तो पिङ खेल्न पाउँदा यहाँ?
ए एकदमै रमाइलो यार, चाइल्डहुड धन्यवाद।
ल भयो, अब हामी अर्को खेलिन्छ। उ यो चिफ्लेट मलाई बहुत खेल्न मन लाग्यो, यो चिफ्लेट खेल्छु भयो एक लट लट। ल गाइज म जाँदैछु,
ल है अब स्टार्ट हुँदैछ यहाँ हाम्रो रमीको जर्नी चिप्लेटीसम्मको।
म एकदम अनुभव गर्न जाँदैछु यो खेलको मजा।
ल
ओए अलि टाढै रहेछ यार, डरै लाग्यो कस्तो छ त, कस्तो छ?
IT छ है, IT छ राम्रोसँग IT छ, छैन कि छैन?
फोहोर छ कि नै? फोहोर छ यार,
Come on let's do it, केही हुँदैन।
पुरै सेतो पाइन्ट।
They यो फोहोर छैन कि खासै, कि छैन खासै।
बस बस्ने।
अँ सर अब 55 55 फर्केर आयो ल। ल
बिजोग भयो त यार, साट्नु पर्छ नि। हेर त यार,
खसी बस्यो ल, लास्ट फोहोर भयो त।
लाग्यो पुरै भिडियो आयो क्या अब थम्बनेल।
यो मुर्गी छ यार जाने यार।
यताबाट है आउने बाटो, तलबाट आउने सर। यस्तो छ भित्रको।
इन्ट्री हुँदैछ अब हाम्रो यस पवित्र स्थानमा।
ल यस्तो चाहिँ हाम्रो भाइरल गुम्बा यहाँ पुरै चलिरहेको टिकटक। यस्तो है गुम्बा बन्द रहेछ अहिले चाहिँ, तर बाहिरबाट चाहिँ दामी छ हेरेर चाहिँ घुम्न आउन। ल फुलहरू छ। ल है घुमेर गुम्बा दामी देखियो है भिडियोमा। घुमेर अब हामी निस्क्यौँ, अब हाम्रो अर्को डेस्टिनेसनमा जाँदैछौँ हामी। यस्तो दामी देखियो यहाँ चाहिँ। Let's go. ल हामी चाहिँ कहाँ आइसक्यौँ, अब जयश्रीमा आइसक्यौँ है। जयश्रीबाट चाहिँ लेफ्टतिर एउटा यहाँ एकदम मानव निर्मित ताल छ अरे है, यस्तो दामी ताल छ भन्ने सुने हो मैले, तर मसँग गएको छैन, त्यही भएर अब आज जाँदैछौँ है। यहाँ कहाँ हो थाहा छैन, सोध्दै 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 जानुपर्छ।
बाजेलाई सोध न
सोध त तिमीले, थाहा कि नै बाजेलाई?
बाजे, यहाँ पुल ऊ धमाका रहेछ।
ए ढवाह ताल रहेछ ऊ। ए ल भेट्यो है, धवा जाने बाटो 800 मिटर मात्र। ल यहीँ बाहिर बोर्डै राखिदिया रहेछ। ट्याक्क जयश्री पुल नकट्दै उता जङ्गल थुम्सीतिर आइयो भने चाहिँ लेफ्ट साइडबाट ट्याक्क भित्र जाने है। ल यस्तो छ बाटो, कस्तो रहेछ दामी छ भन्ने सुन्ने हो। अब गएर त्यहाँ गएर हेरौँ है त। पुलबाट सिधै यो बाटो नछोटिकन जाने हो क्या जस्तै लाग्यो मलाई होइन। ऊ त्यहाँ माथि नै एउटा गेट त छ। ओ हो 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 खल्दो रहेछ, जङ्गल आइयो। ए ढवाह ताल यस्तो रहेछ नि त यहाँ, यस्तो दामी बनेर चाहिँ हामीलाई थाहा चाहिँ छैन। पर्यटकीय क्षेत्र रहेछ अझ। हो हो नि, ल है ल है।
यता हो कि यता जाने, एकचोटि यता जाऊँ है, हेरौँ है के रहेछ। यस्तो रहेछ, त्यता नै जान मिल्ने रहेछ। ल आइयो आइयो, ए अगाडि रहेछ है ताल चाहिँ। ल ओहो, व्यवस्थित बनाएर रहेछन् मान्छेहरूले। ल जारो त, यो चाहिँ मानव मेनमेड हो के, धेरै भएन क्या, एकदम स्थानीय पर्यटकहरूलाई विशेष निगरानीमा राखेर बनाएको ताल हो। यहाँ यस्तो रहेछ, खै यहाँ देख्न सकिन्छ, यहाँ लेखिया पुरै श्रीनन्दन सामुदायिक वन उपभोक्ता समूहको रहेछ यो चाहिँ। ल अब हामी जाँदैछौँ है ट्याक्क जयश्री पुलबाट लेफ्ट लाउने, लेफ्टबाट 900 मिटरमा सिधा बाटै नछोडिकन आएपछि चाहिँ तालमा आइदो रहेछ। ल हामी आइपुग्यौँ है तालमा, आइपुग्यौँ हामी। यस्तो रहेछ, ठुलै छ है। ल आउनु पऱ्यो है, आफ्नो स्थानीय ठाउँमा आउनु पऱ्यो, घुम्नु पऱ्यो होइन, प्रचार प्रसार गर्नु पऱ्यो। यत्रो गनाएर बनाएपछि त होइन, आएर ल ट्याक्क लाएर, धेरै टाढा पनि छैन, धेरैलाई थाहा नभएको ठाउँ हो यो होइन, यहीँ भएर पनि तर धेरैलाई थाहा छैन यो ठाउँ चाहिँ यस्तो छ भन्ने चाहिँ यहाँ। ल हामी आइयो, थाहा पाएपछि ट्याक्क आउनु पऱ्यो, घुम्नु पऱ्यो। कतिलाई ल अब यो भ्लग हेरेपछि थाहा होला, र अरूलाई यस्तै ठाउँहरू थाहा नभएको हिडन ठाउँहरू छ भने चाहिँ मलाई ट्याक्क यसो कमेन्ट डाउन बिलो है, हामी जान्छौँ, यसो भिडियो गराउँछौँ, घुम्छौँ, तपाईँलाई पनि देखाउँछौँ। यस्तो छ। ल साथीभाइहरू, हामी बोटिङ गरिसकेका छौँ। यस्तो छ है ढवाह तालमा। साथीले यहाँ लाइफ ज्याकेट लाएर बसेन। ओ कहाँ यता लगेको कुनतिर?
त्यहाँबाट हो कि ह्यान्डलबाट हो?
मैले उता मोडा फ्यान्डल
ठोकियो नि त।
जान्छ एकछिन आफै। अब ब्याक गर। यस्तो हुँदैछ बोटिङ, कस्तो लागिरह
ए रमाइलो भइरहेको, रमाइलो
यो ढवाह तालमा आएर हामी पुरै रफ्तारमा दिइरहौँ है।
रमाइलो छ पुरै। पेल्न मैले पेलिरहेको दामी बसेर मात्रै।
यस्तो छ, पेलिरहेको हो मैले नि यार।
रम्मी पेल्न पऱ्यो क्या अलि, रम्मीले अलि पेल्न पऱ्यो।
कहाँ लगेको तिमीले यता?
ब्याग कसरी हो? ब्यागको ढाउ नि त, मुडिन्छ ब्याग।
यस्तो छ बोटिङ, यस्तो भइरहेछ
खाऊ ह्यान्डल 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 cover cover.
पुरा। राखौँ यहाँ नि साट्नु पऱ्यो मलाई। यस्तो छ तालमा।
म
ल यहाँ पुरा पोखराको फिल फेवा तालमा साइली सरर ढुङ्गा सरर है।
म
ल सिधा गरौँ, सिधा गरौँ, सिधा गरौँ, सिधा राख, धेरै अगाडि लग्यो, सिधा मात्र माथि
यति रहेछ।
यस्तो है। ल ल आउनु पऱ्यो सबैजना, आफ्नो स्थानीय ठाउँ घुम्न पऱ्यो, यसरी बोटिङ गर्न पऱ्यो। यी सरर कति आनन्द है। ल है, ल है साथीभाइहरू, आउनु पऱ्यो है, आउनु पऱ्यो। ल रमाइलो भइरहेछ। हामी ढवाह तालमा आएर पुरा बोटिङ हानिरहौँ। धेरैचोटि भने क्या मैले बोटिङ हाने हाने भनेर, यस्तो मजा आइरह।
खै
आउनु पऱ्यो सबैजना, घुम्न पऱ्यो।
खै दाइ दाइ
दाइ खै कता ल
बस्ने एकजना जुन कर्मचारी हुनुहुन्छ नि, उहाँहरूको तलब मात्रै पनि राम्रोसँग धानिदियो भने राम्रो भयो नि त।
हजुर राम्रो भयो नि त फेरि।
आगामी दिनहरूमा त्यसलाई एडभर्टाइजिङ मेन कुरो त एडभर्टाइजिङ हो नि। तपाईँहरू जस्तै युवाहरू आउनु भएको छ। अब हामी गैँडाकोट विशेष गरिकन वार्ड नम्बर म 9मा बस्छु भने यो अमरपुरी भने पनि 15-16 नम्बर कति नम्बर पर्छ होइन, 14 नम्बर पर्छ।
14 पऱ्यो
अनि त्यही हिसाबले चाहिँ सबै युवाहरूले साथ सपोर्ट भयो भने हाम्रो गैँडाकोट नगरपालिकाभित्रको सम्पत्ति पनि हो यो।
हो भित्र। यस्तो राम्रो रहेछ। ल सबैजना आएर घुम्नु पऱ्यो है। ल स्थानीय आफ्नो ठाउँ।
निर्णय गरेर चाहिँ 50 उपभोक्तालाई र 75 रुपियाँ गैर उपभोक्ता सदस्यलाई भन्ने कुरा थियो होइन।
हजुर।
जो आयो भने ठिकै छ ल, जसरी खेल्ने खेल्ने भन्ने कुरा भयो। अनि कम्ती यहाँ धेरै आउनुहुन्छ, आइदिनु आउनुभयो भने त त्यसै राम्रो भयो नि त।
भयो त्यो त। ल बोटिङ नै हुन्छ है, जम्मा मात्र 50 रुपियाँ रहेछ पर व्यक्ति। ल ट्याक्क बोटिङ गर्ने, रमाइलो गर्ने आएर एकछिन। ल ल यहाँ माथि एउटा मन्दिर रहेछ है, यो मन्दिरको नि यहाँ छुट्टै कहानी छ अरे, यहाँ भन्दै हुनुहुन्छ हामीलाई चाहिँ।
यो चट्टानेश्वर महादेव भन्ने मन्दिर हो। हामीले यो यहाँबाट एउटा च्याम्बर राखेर धेरै भएको पानीलाई आउट गर्नको लागि राख्ने बेलामा हामीले जेसिबीले खन्दै थियौँ। एउटा यथार्थ हो यो, अब सबैले देख्नु भएन त्यो कुरो, मेरो कुरामा विश्वास गर्ने नगर्ने हजुरहरूको कुरा हो। यहाँ खन्ने क्रममा जेसिबी चलाउँछौँ, त्यो जुन चट्टानलाई छोएपछि जेसिबी आफै बन्द हुन्छ, फेरि जेसिबी स्टार्ट गर्छौँ, त्यो छोएपछि आफै बन्द हुन्छ।
ए
त्यसपछि हामीलाई शङ्का लागिसकेपछि, हामी हिन्दू धर्म मान्ने मान्छे, अब हामीलाई शङ्का लागिसकेपछि हामी यहाँबाट कपडा पसलसम्म गएर पहेँलो कपडाको टालो लिएर आएर, बोरा लिएर आएर पहिला त्यो ढुङ्गालाई उचालेर हामी पहेँलो कपडाको टालोमा राख्यौँ।
हजुर।
त्यसपछि अब त्यो टालोले मात्रै त्यो ढुङ्गालाई धान्दैन, नधान्ने भएपछि फेरि बोरामा हाल्यौँ। बोरामा हालेर अलिक उता तानिसकेपछि जेसिबी स्टार्ट गर्दा स्टार्ट भयो। त्यसपछि फेरि जेसिबीको त्यो यस्तो यस्तो खन्नी के भन्छ त्यसलाई चाहिँ यस्तो टक्क लिएर आएर माथि राखेपछि अनि हामीले चाहिँ पुरा बाजा गाजा सहितको त्यहाँ व्यवस्थापन गरेर त्यो चट्टानेश्वर महादेव भनेर नामाकरण गरेका हौँ।
खन्नु हजुर।
त्यसको एउटा छुट्टै विशेषता चाहिँ त्यही हो सर।
ए ल है, र कहानी यो पछाडिको कहानी यस्तो रहेछ। अब हामी त्यो देखाउन जाँदैछौँ, यहाँ माथि छ ट्याक्क। ल ल यस्तो रहेछ अघि नै यहाँ दाइले भन्नुभएको। ल है चट्टानेश्वर महादेव।
यो ठुलो चाहिँ हो सर, यो अगाडिपट्टिको।
यो ठुलो चाहिँ ढुङ्गा।
हजुर यो चाहिँ हो।
ए
हेर्दा नि हामी सेम शिला जस्तो देख्यौँ कि।
काम गरिरहेको
ल घुमेर भ्याइयो, अब बोटिङ नि गरियो। अब हामी अर्को स्थानतिर जाँदैछौँ। अब नेक्स्ट डेस्टिनेसन अब हामी कहाँ गइन्छ भन्दाखेरि एउटा ग्राउन्ड छ यहाँ वार्ड नम्बर गैँडाकोटको 9 मा ठुलो छ, त्यो पनि हामीले देखाउँछौँ है त यहाँ।
मुस्ताङतिर
ल अब त्यहीँ गएर भेटौँ ल डाइरेक्ट।
सिक्नु रहेछ त्यो बाटो चाहिँ खै त्यताबाट जानु।
ल यहाँ अलि माथि तालबाट माथि यस्तो छ यहाँ बस्ने ठाउँ सर आनन्द चिल मिटिङ बस्न आएर एकदम गफ गफ गर्न यस्तो दामी गराएर रहेछ नि है। ट्याक्क लाएर ल ल हामी अर्को डेस्टिनेसनमा आइसक्यौँ। ल क्रिकेट ग्राउन्ड, यो पनि एकदम गैँडाकोटको एउटा राम्रो ठाउँ हो है, ट्याक्क खेलको लागि यतिको भए नि राम्रो बनेको छ ग्राउन्ड, ट्याक्क देख्न सकिन्छ। सर खेलिरहन् यी भाइहरू साथीहरू। ल यी ट्याक्क बसेर स्टेडियम नै छ क्या यहाँ त, फेरि हल्का बनेर यता बसेर हेर्ने त्यता। आइया ल ग्राउन्ड गेम भइरहेछ है, साथीहरू खेलिरहन्। ट्याक्क अहिले अलि घामले गर्दा अलि ल है ल है ल है हान्यो हान्यो, अरे यार स्ट्रोक यार, ए run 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 out, भएन भएन भएन। 10 नम्बर जर्सी लाएर तेन्दुलकर हुन् कि मेस्सी हुन्?
त्यो कहाँ
ब्याट्सम्यान भर्खर। खेलकुद प्रेमीहरूको लागि नै यो एकदम गैँडाकोटको एउटा आकर्षणको केन्द्र हो कि यो होइन। गेम सेम क्रिकेट फुटबल volleyball टुर्नामेन्टहरू ट्याक्क यहाँ हुन्छ। ग्राउन्ड ट्याक्क मिलेको छ, बस्ने ठाउँ छ, स्टेडियम यता, कति आनन्दले सही छ। अब हामीले यो ग्राउन्डको चाहिँ ड्रोन सटबाट हेरिन्छ है। अब एक लट सर र ड्रोन घुमाएर अनि त्यसपछि हामी नेक्स्ट डेस्टिनेसनमा गइन्छ।
ब्याक टु अघि नै फेरि आइयो, अघि नै हेर्न नपाएको मन्दिर बन्द थियो, अहिले यस्तो छ फेरि। यहाँ बेलुका 5 बजीतिर आएको, यहाँ पुरै इन्डियनहरू आएर यहाँ यस्तो खाना पकाउने खाने, यहाँ त पुरै पिकनिक आए जस्तो छ यार, रमाइलो हो यहाँ व्यापक छ। यही नेपाल घुम्न आएका यिनीहरू सबै गाडीहरू यहाँ छ पुरै, यता पाके छ, यता पाके छ, त्यहाँ पाके छ, त्यहाँ पाके छ, गाडी यति धेरै छन् यहाँ। त्यही बेलुकामा चाहिँ यस्तो देखिन्छ हनुमान मन्दिर। ल यस्तो देखिन्छ है बेलुकामा मन्दिर चाहिँ यस्तो छ, चलिरहेछ। आफै दुई ल यहाँ आइयो, यस्तो देखिन्छ है बेलुकामा चाहिँ, यस्तो दामी छ। अब चाहिँ हाम्रो ब्लगको यो लगभग इन्डै होला, अरू घुम्ने ठाउँ त टन्नै छ यहाँ चाहिँ। अब कालिका मन्दिर भइहाल्यो, सबैलाई थाहा भएको ठाउँ भयो कालिका मन्दिर। त्यसपछि अब अरू गैँडाकोट यतातिर छ, अब हाम्रो दुई चारवटा होटेलहरू छन् फेमस ठाउँहरू। यो चाहिँ नर्मल मान्छेलाई थाहा भएकै ठाउँ हो, थाहा नभएको देखाऊँ भनेर आज दुई चारवटा देखाइयो। ल है त, सबैजना आउनु पऱ्यो, घुम्नु पऱ्यो आफ्नो ठाउँ, नजिकको ठाउँ। यस्तो दामी मन्दिर बनेको छ यहाँ। ल आजको भ्लग इन्ड भयो अब यत्तिकै। That's all for today, bye. All मन्दिर यहाँ छ, यहाँ भक्तजनहरू चिया खाने कार्यक्रम त्यहाँ पकाउँदैछन्। के पाक्दैछ यहाँ? यता पकाउँदै रहेछन्, उता पकाउँदै रहेछन्, यता पेस्ट बनिरह, खुर्सानी के अरे काटिरहन्, यता काउली। रमाइलो छ होइन? व्यापक रमाइलो छ भनेको क्या। कपडा सुकाखाने सुकाखाने यता फोहोर गर्नु भएन होइन, नत्र ठिक छ। आएको त राम्रो हो, टुरिस्ट आएको त।